सुन धुर्मे, धामी लाएर लगेपछि पनि फेरि बिर्सी भनेर भनिस् भने तँलाई राँची लानु नपरोस् नि।
बा, यो धामीले सोला दिने पनि निको पार्छ।
पार्दैन त, किन तँलाई सोला पनि दिन्छ कि क्या?
मलाई चाहिँ होइन, सुन्तलीलाई।
चुप लाग।
हस्,
खोइ त धामी नै हरायो।
बाहिर होला नि, जाउँ न बाहिर। होइन, अहिले कहिले कता गयो त बा अनिखेर?
त्यही त कता गयो कता।
ल यहाँ रहेछ नि बा।
ओ धामी भाइ, के हो तिम्रो पारा?
अच्छा, तपाईँहरू को हो?
ल अहिले भर्खर यसलाई फुक्दा फुक्दै एकछिनमा आउँछु भनेर हिँडे होइन तिमी?
अझै मैले त भुसुकै बिर्सेछ। मेरो यो बिर्सिने बानीले पनि हैरानै पार्यो। लु हिँड हिँड, म फुक्चा।
के का तिमीले फुक्छौ नि, मभन्दा बढी तिमी बिर्सिँदा रहेछौ। खोइ अझ त छौ भने निकाल, म फुक्दिअरी घर जान्छु।
मनकुमारी, त्यहाँ एउटा सुरको मकै गोड्न बाँकी थियो, गएर गोडेर आउँदा जाऊ त। ल।
नाइ, मलाई मकै गोड्नै आउँदैन।
मकै गोड्न आउँदैन? त्यसो भए यसो गर, यो लगेर गाईलाई कुँडो खुवाउ, म गएर गोडेर आउँछु।
नाइ, गाईले हान्छ होला, फेरि यो भाँडो यस्तो कालो छ, लुगामा फोहोर लाग्छ।
ल हेर न बोले, यस्ता सङ्गत गरेर कहिले म लाग्नु? अनि यत्रो रास खान चाहिँ सक्छौ त? यस्ता अल्छीका सन्तान केलाई पहिला हिँड्नु हो नि? यो भन्दा पनि तेरा छैन, ऊ भन्दा पनि तेरा छैन।
मुर्दाबाद, मुर्दाबाद।
ल फेरि नारा जुलुस हुन थाल्यो नि, फेरि दोहोऱ्याएर लोकतन्त्र आउन थाल्यो क्या हो?
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद। ल माग्ने बुढो पो मुर्दाबाद भन्न थाल्यो।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
जेठी बुढी
भित्राउनै पर्छ, भित्राउनै पर्छ।
कान्छी बुढी
निकाल्नै पर्छ, निकाल्नै पर्छ। ए को हो त्यो बान्द्रे?
चुप लाग्नुहोस् ज्वाइँ। आज हाम्रो छोरीले भित्र आएर यो कुन चाहिँ नकचरी हो, यसलाई निकालेर मात्रै हामी जान्छौँ, बुझ्नु ज्वाइँ?
अँ भने आदि सजिलो भए त हुन्थ्यो। ए मनकुमारी, तेरो पाखुरा देखाइदे। देख्यौ?
त्यस्ता पाखुरा देखाउँदैमा डराउँदैनौँ हामी। अस्ति मलाई के भनेर घोक्र्याएर निकालेको थियो, हो त्यसकै बदला लिन आएको।
ए यो सबै जुलुस उचालेर लिएर आउने जुलुसको नाइके चाहिँ तँ बान्द्रे रहेछस् होइन?
नाइके यो होइन, नाइके त म हुँ। घर झडा पारिदिएर मेरो घरबाट निकालबास गराएपछि तँलाई म लाटा त्यही नरी छोड्छु।
धरना कार्यक्रम
जारी छ, जारी छ।
निरंकुश माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
निरंकुश माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
के अरे ए त्यसपछि जेठी स्वास्नी
भित्राउनै पर्छ, भित्राउनै पर्छ।
कान्छी स्वास्नी
निकाल्नै पर्छ, निकाल्नै पर्छ। के मरा स्याल जस्तो कराइरह, अलिक खा जस्तो गरेर नारा लगाएन।
खाना पाएको भए पो खाए जसरी नारा लाउनु। हिजै बेलुकादेखि केही नखाइकन धर्ना दिन बसे होइन?
मान्छे उहाँ एक महिना नखाइ अनसन बस्छन्, एक रातको कुरा गर्छ। अलिक बेस गरी नारा लगाएन।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
माग्ने बुढो
मुर्दाबाद, मुर्दाबाद।
माग्ने बुढो
मुर्दाबाद।
यस्ता सङ्गत गरेर कहिले मलाई यी बान्द्रे खलक न आफू सुते न अर्कालाई सुत्न दिए, रातभरि कराएर निन्द्रै खलबलाइदिए नि, कति गर्न सक्या?
कराउँछौँ नि त, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म कराउँछौँ।
खुरुक्क कान्छीलाई घरबाट निकाल।
नगर त खुरुको यो धर्ना सर्ना छोडेर भित्र आइज त। एक दुई महिनाभित्रमा म त्यसलाई घरबाट निकालिदिन्छु के।
ए कसरी निकाल्दा रहेछन् घरबाट, म पनि हेरौँला नि।
हामी निकाल्छौँ, हामी।
नगराउनुहोस् तपाईँ। ए मनकुमारी यता हेर नि, सल्लाह छ कि पुरा बुझ्नु सुन्नु छैन त्यसै तिमी एक दुई महिनालाई माइत गएर बसिराख के, यिनीहरूले अहिले त्यसै छोड्न छैन। अहिले यसका सन्तान गएपछि म यसलाई घरबाट गएर ठ्याक लगाएर निकालिदिन्छु, त्यसपछि तिमीहरूमा मजाले बस्नुपर्छ कि। यसलाई पाखा नलागिकन हाम्रो भविष्य उज्जवल छैन कि, कुरा बुझ्यौ? ल गएर बस है।
ल ठिक छ, म अहिले चाहिँ जान्छु, पछि फेरि मलाई धोका नबस्नु।
धोका सोका हुँदैन के, म अहिले यहाँ गाली गरेर जस्तो गर्छु तिनीहरूको अगाडि, डरास्तो गरेर चुप्लाएर जानु नि है। यहाँ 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 तेरो गाला साला फुट्ने गरी पुडिङ हान्थ्यो। हाम्रो यस्तो राम्रो घर मिलेर बसेर त भन्न भनेर यहाँ मसँग पहिला आउने त खुरुको निस्केर गयो। गयो।
कति गरेर जान्छु, यस्ता घरमा बस्नु पनि परेको छैन।
ल, ल कस्तो लाग्छ, जान त गइ नि। खास भन्ने हो भने मलाई दोहोऱ्याएर बिहे गर्ने रहरै थिएन, त्यसै पछि लाएर आउँछन् भने अब के गर्नु, अब ज्यान खाइलाग्नु पर्छ हो कि। जा धनकुमारी, आराम हिँड्दा। ल यस्तो राम्रो कलकलाउँदो छोरो छ, झन्डै त्यसले फसाइकि भने मलाई। धनकुमारी आऊ, भात पकाउनु पऱ्यो नि त, काममा जानु पर्यो, भात खानु पर्यो।
भात पकाउनु रे? होइन, घरमा चामल त छ भिनाजु।
अहिले बान्द्रालाई लाताल दिएर मलखाता पुर्याइन्छ अनि थाहा पाउँछ।
ल जोइ साहब, माघ पुरा भयो, फेरि यस्तो गल्ती चाहिँ कहिल्यै नहोस् नि। ए साँच्चै ज्वाइँ साहब, जनै पूर्णिमा जनै लाउन ससुराले आउन नभुल्नुहोस् नि। ल हस् त ज्वाइँ साहब।
हस्, नमस्कार भिनाजु।
ल जाउँ।
ल भान्जा है, बस। दिदी नमस्कार है।
त्यसलाई धर्न सर बन्नु पर्ने होइन, मान्छेले फेरि
घरको मान्छे बेपत्ता भएको एक हप्ता भइसक्यो, कसैलाई केही मतलब छैन। ए बा, ज्वाइँ खोज्न नजानी भने?
नजानी, बरु अर्को ज्वाइँ खोज्न परे जान्छु म, तर त्यो ढिँडा काललाई खोज्न मरे पनि जान्न।
कुरा सही है बाको, यो अर्को ज्वाइँ खोज्ने भन्ने कुरा चाहिँ जायज छ है दिदी। यो कुरा चाहिँ मेरो पूर्ण सहमति छ क्या। बुढा हत्तपत्त बोल्दैनन्, बोलिसकेपछि गाठी कुरो गर्छन् कि खै के खै के। म त
नगर त।
हस्।
के का होस्, चुप लागेर बस। तिमीहरूलाई लाज चाहिँ नहोस्, हिँडे म ज्वाइँ खोज्न।
ज्वाइँ खोज्न कता जान लाग्यो हो? साथी गइदिनु पर्छ भने हामी पनि छौँ।
हुन्छ हुन्छ, ससुराबा र सासु आमै दुईजनै गइदिनु नि, त्यता केही पर्यो भने म छँदैछु क्यारे।
के भनिस् मुला साग, फेरि भन् त।
बा, तपाईँलाई त हाम्रा ससुराबाले मुला साग भने नि त, के छ प्रतिक्रिया?
चुप लाग।
हस्। ए आज पनि मेरो हस् भने कि सुन्नु?
नारी पुरुष बराबरी भइसकेपछि बाँडेर जसले भने नि त भइगयो नि।
तँ किन फेरि बाहिर लाग्या छ भन्ने बिर्सिस?
बिर्स्या छैन, सुरक्षा व्यवस्था अलिक खुकुलो जस्तो लागेर निस्क्या के बा?
उसो भए सुरक्षा व्यवस्था कडा भयो भन्ने सम्झेर भित्र हिँड।
बा, हिरासतमा धेरै हातपाती नगर्नु है, पछि छिमेकी राष्ट्रले औलो ठडाउन पनि सक्छ नि।
धुर्मे।
ए दिदी, म त बा भन्ठानेर झन्डै हस् भनेछु।
चुप लाग त। होइन, तिमीहरू साँच्चै नजाने ज्वाइँ खोज्न?
पर्दैन हो छोरी खोज्न सोध्न जान। ती कसकहाँ भत्तो लाएर बसेका छन्, पछि आफै आउँछन्। अनि धुर्मे, तैँले भनेको कुरो कहिल्यै सम्झिनस्।
हजुर,
यी यसमा जे जे सामान लेखेको छ त्यो तल पसलबाट लिएर आइज छिटो। जा।
हस्।
हुन्छ, आफ्नै सुर गर्नु। साँच्चै नजाने ज्वाइँ खोज्न?
होइन, कतिचोटि भन्नु नजाने भनेर तँलाई अहिले।
यो घरमा कहिले कसले मेरो कुरा सुनेको थियो र?
बा, यो कागजमा लेखेको कुरो कहाँबाट लिएर आउने अरे? खै के खै के सम्झिनै सकिनँ मैले त।
तेरो टाउको पसलबाट।
ए सम्झे सम्झे बा। हस्। को को छिची गर्ने को?
म तेरो बिनाजु क्या बिनाजु, यता हेर्न यता बच्चा।
अनि किन वन बिरालो लुक्या जस्तो लुक्या त?
लुके पनि नलुके पनि लास्टा त्यही हो। के छ घरतिरको हालखबर? म घर फर्किन मिल्छ?
एकैछिन है भिनाजु।
ल ल ल।
बा, फेरि के बिर्सिस?
बिर्स्या होइन, ऊ त्यो मल छाप्रो रहेछ कि।
मल साप्रो कहाँ कहाँ कहाँ?
यता आउनु यता।
खोइ कहाँ कहाँ मल साप्रो, खोइ कहाँ
ऊ यहाँ देख्नु भएन?
मल साप्रो भने त घर ज्वाइँ पो। के खान पाइएन?
खान पाइएन होइन, तिमीहरूले चाहिँ खान पाएको छै छैनौ भनेर विचार गर्न आएको। हेर्दै जाऊ न, म घर आएर भएपछि तिमीहरूको मुखा कसरी मार लाग्दो रहेछ।
भोकले डल्लिएर आएको थियो होलान्, भन्न चाहिँ सकेनन्।
मेरो अनुहार देखेर डरा जस्तो छ
सामान लिएर आइज।
हस्। ए धनकुमारी, यो घाँस लगाएर बाख्रालाई झुन्याइ त।
सक्दिनँ म।
हेर न बोले। ए तँलाई झुन्याइ।
म पनि सक्दिनँ, तिमी आफै जाऊ न।
ले अहिले लात दिन्छ नि थाहा पाउँछ। कति भाउ बढ्यो नि, अराए काम गर्नु हुँदैन।
फेरि धर्न बस्नु पर्यो बा।
तिमीहरू यही गर्छौ र त नि मलाई कान्छी स्वास्नी ल्याउनलाई रहर लाग्छ नि।
माग्ने बुढो